यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबा दलबल सहित जनकपुर प्रस्थान डा बाबुराम भट्टराई चुनावी अभियानमा गोर्खा केन्द्रित। प्रचण्ड पुगे जनकपुर, देउबा पनि जाने। मतदातालाई मतदान गर्न सिकाउँदै उम्मेद्वार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुममा सत्ता गठबन्धनलाई चुनौती दिँदै विरासत जोगाउने कसरतमा नेकपा एमाले। प्रधानमन्त्री देउबा सहितका शीर्ष नेताहरू देश दौडामा आरोप प्रत्यारोप। आरजू राणाको यस्तो धम्की। परशुमान पुनले भने केपी ओलीले आत्तिएर राजावादी शक्तिसँग चुनावी गठबन्धन गरे। कञ्चनपुर काङ्ग्रेस छाडेर बनाइएको माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन पनि छिन्न भिन्न। प्रदेशका चार चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली शीर्ष नेताको चुनावी अभियान शनिबारको कहाँ पुग्दैछ यसबारे सम्पूर्ण जानकारी। सुनसरी र मोरङमा एकै दिन चारवटा आमसभालाई सम्बोधन गर्न ओली विराटनगर। एकाएक बालेन शाहले काठमाडौँलाई यस्तो बनाउँछु भनेपछि काङ्ग्रेस नेता र गठबन्धनका कार्यकर्ताहरू भए आक्रोश, मच्चियो खैला बैला, बालेन शाहमाथि हमला। र माधव कुमार नेपालको यस्तो दाबी, स्थानीय तहको निर्वाचनपछि नेकपा एमाले थियो र भन्ने हुन्छ, केपी ओली झोला बोकेर झापा पुग्छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। यसपालिको निर्वाचनलाई तपाईँको प्रतिक्रिया के छ? निर्वाचनलाई कसले मार्ला बाजी, सत्तारूढ पाँच दलीय गठबन्धन या त नेकपा एमाले? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ज्योतिषीले बताए अनुसार आगामी असारमा पाँच दलीय गठबन्धन भत्ताभुङ्ग हुने दावी गरेका छन्। विजय कुमारको दिशा निर्देशक टिभी कार्यक्रममा कुरा गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असार 17 गते नेपालको राजनीतिमा उलटपुलट हुने भनेर ज्योतिषीले ठोकुवा गरेको दावी गरेका छन्। उनले नपत्याए प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नो ज्योतिषी बोलाएर सोध्न सुझाव समेत दिएका छन्। शेरबहादुर देउवाजी ज्योतिषमा बडो विश्वास गर्नुहुन्छ। एमाले अध्यक्ष ओलीले अन्तर्वार्तामा भनेका छन्, यो असारको महिना नेपालको राजनीतिमा उलटपुलट गर्ने महिना हो। उनले उहाँको ज्योतिषीलाई बोलाएर सोधे हुन्छ। आउने असार नेपालको राजनीतिमा उलट फेर समीकरणहरू भत्ताभुङ्ग हुने, एउटाले एउटा खाँबो बोकेर हिँड्ने, अर्काले अर्को बलो बोकेर हिँड्ने। यो स्थानीय निर्वाचनपछि असार आउँछ, त्यसपछि असारमा नेकपा एमाले घुँडा टेकाउँछ। यस स्थानीय निर्वाचनको एक महिनापछिको अवधि ग्रहदशाका हिसाबले असाधारण छ र एउटाले खाबो बोकेर हिँड्ने, एउटाले बलो बोकेर हिँड्ने देखिएको छ। त्यस्तो खालको र भत्ताभुङ्ग आफैले पार्ने खालको स्थिति देखिएको छ। शेरबहादुर देउवाजीलाई म भन्न सुझाव दिन चाहन्छु, यही टक सोमार्फत पनि ज्योतिष बोलाएर छिटो छिटो सोध्नुहोस्, नत्र भविष्य खत्तम होला। ज्योतिषी बोलाएर सोधिहाल्नुहोस् असार 17 गतेले के भन्छ। म पनि चाहन्छु 17 गते पनि यो कटोस्। दर्शक महानुभाव, त्यसैगरी बिहिबार सत्तारूढ दलका नेताबाट जे जस्ता अभिव्यक्ति प्रकट भए त्यसले मुलुकको राजनीतिक निरङ्कुशता उन्मुक्त हुँदै छैन भन्ने सन्देश दिएको छ। चुनावी अभियानमा एकअर्काप्रति राजनीतिक दलहरूले असहिष्णु अभिव्यक्तिको श्रृङ्खला जारी नै छ। गाली गलौजको तल्लो स्तरमा उत्रेर गठबन्धन दलका नेता र प्रमुख प्रतिपक्षी दलका नेताहरूबाट आएका अभिव्यक्तिले जति निन्दा गरे पनि कम हुन्छ। यस्तै निन्दनीय अभिव्यक्तिका बीच सत्तारूढ दलका प्रमुख नेताबाट धम्कीपूर्ण अभिव्यक्ति जसरी आएको छ त्यसले नेपालमा न्यूनतम राजनीतिक संस्कार पनि मासिँदै गएको अनुभूति गर्न सजिलै सकिन्छ। प्रजातान्त्रिक प्रणालीमा प्रतिपक्षी दल जति आक्रामक बन्ने अधिकार राख्छ, सत्तारूढ दल त्यति नै सम्हालिएर अगाडि बढ्नुपर्ने हो। त्यसको ठिक विपरीत सत्तारूढ दलका नेताहरूबाट नै भयपूर्ण अभिव्यक्ति आउन थालेका छन्। यस्ता अभिव्यक्तिको जति निन्दा गरे पनि कमै हुन्छ। सत्तारूढ दलले चितवनको भरतपुरमा आयोजना गरेको संयुक्त चुनावी सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रेणु दाहालले चुनाव नजितेमा मुलुक दुर्घटनामा जाने अभिव्यक्ति दिएका थिए र साथै चेतावनी पनि दिएका थिए। विशेष गरी नेपाली काङ्ग्रेसको एउटा समूह बाघी उम्मेद्वार सहित गठबन्धन विरुद्ध सक्रिय भएपछि सत्तारूढ गठबन्धन तिलमिलाएको छ। भरतपुरमा प्रचण्डले गठबन्धनका उम्मेद्वारले नजिते मुलुक दुर्घटनामा जाने र त्यसको जवाब मत नदिनेले दिनुपर्ने भन्दै दिएको अभिव्यक्तिले मतदातामाथि भएको राज सिर्जना गर्न खोजेको छ। एक कार्यकालमा सफल रूपमा पूरा गरिसकेकी रेणु दाहालको कामलाई लिएर भरतपुरमा जति प्रशंसा जनस्तरबाट प्राप्त भएको छ त्यति नै आलोचना योग्य छ प्रचण्डको अभिव्यक्तिले। प्रचण्डले धम्की दिएपछि गठबन्धनमा खैला बैला मच्चिने देखिएको छ। आवेग र आक्रोशको अभिव्यक्ति भूमिगत पृष्ठभूमिबाट लोकतान्त्रिक राजनीतिमा आएका प्रचण्डमा मात्र देखिएको होइन। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा पुगेर उनकै पत्नी डा आर्जु राणाले जस्तो अभिव्यक्ति दिइन्, त्यो पनि लोकतान्त्रिक अभ्यासका लागि उत्तिकै डरलाग्दो विषय थियो। चुनावी परिणामलाई आधारमा मानेर बजेट विनियोजनमै प्रभाव पार्ने धम्की दिएकी छिन् उनले। जुन स्थानमा काङ्ग्रेसले पालिका प्रमुखलाई जिताउँदैन त्यहाँ बजेट नदिने उनको धम्की प्रजातन्त्रको प्राय ठान्ने काङ्ग्रेसकै लागि दुर्भाग्यपूर्ण देखिएको छ। नेपाली काङ्ग्रेसबाट बाघी उम्मेद्वार तय भएको र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको गठबन्धनलाई लिएर उनले यस्तो अभिव्यक्ति दिनुले पनि गठबन्धनको कमजोर मानसिकताको उदाहरण पेश गरेको छ। आफ्नो दलभित्रका नेता व्यवसाय गर्न असफल भएपछि धम्कीकै भरमा चुनाव जित्ने उनको अभिव्यक्ति लोकतान्त्रिक अभ्यासलाई पुनर्भाषित गर्नुपर्ने स्थिति ल्याइदिएको छ। अन्यथा उनको अभिव्यक्तिको जवाब काङ्ग्रेस नेतृत्वले त दिनैपर्छ। चुनावी अभियानका क्रममा लगातार घृणायुक्त अभिव्यक्ति सबैजसो राजनीतिक दलबाट आइरहँदा निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउने जिम्मेवारी पाएको निर्वाचन आयोगको भूमिका पनि फितलो बन्न पुगेको छ। माधव कुमार नेपालको नामै लिएपछि कुल्ला गर्छु भन्ने अभिव्यक्ति दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जित भएन भने मुलुक दुर्घटनामा पुग्छ भन्ने धम्की दिने पुष्पकमल दाहाल र हारेमा बजेट नदिने भन्दै खुलेआम चुनौती दिने प्रधानमन्त्रीकी पत्नी आर्जु राणाको अभिव्यक्तिले लिएर आयोगले मान्यता कायम राख्नु अर्को दुर्भाग्यपूर्ण स्थिति देखिएको छ। सद्भाव तथा भाइचारसहित निर्वाचन सम्पन्न हुनुपर्छ। स्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रणालीलाई चिरस्थायी गराउने आधार हुन् भन्ने यथार्थलाई राजनीतिक दल र तिनका नेता तथा निर्वाचन आयोगले समेत मनन गर्नुपर्नेमा यस्ता अभिव्यक्ति आउनु कति जायज हो। निर्वाचनलाई कुनै पनि खालको डर, त्रास र धम्कीविहीन बनाउन सबैको जिम्मेवारी हो। त्यसैले पनि त्यस इतरका अभिव्यक्तिलाई नियन्त्रण गर्न आवश्यक छ। सबै राजनीतिक दल तथा विशेष गरी निर्वाचन आयोगले यस्ता अभिव्यक्ति रोक्न सक्रियता जगाउन ढिलो भइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले एमाले अध्यक्ष केपी शर्मा ओलीले आत्तिएर राजावादीसँग चुनावी गठबन्धन गरेको बताएका छन्। ओली राजावादी प्रति परिवर्तन विरोधी र दक्षिणपन्थी भएको आरोप उनको छ। मुलुकलाई प्रतिगमनमा लैजान र परिवर्तन संस्थागत गर्न जारी भएको संविधान च्यात्न दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेकाले ओली र ओलीको दल एमालेलाई जनताले निर्वाचन मार्फत दण्डित गर्ने उनले ठोकुवा गरेका छन्। उनले आसन्न स्थानीय तह निर्वाचनलाई संविधान च्यात्ने र बचाउने बीचको जनमत संग्रहको संज्ञा दिएका छन्। केपी ओलीजी आज राजावादी, पश्चिम पञ्चगामी र प्रतिगामी शक्तिहरूसँग हातेमालो गर्ने ठाउँमा पुग्नु भएको छ। आफ्नी कर्मले सङ्घमा र प्रदेशमा सरकार छैन, स्थानीय तहमा पराजित हुँदै हुनुहुन्छ। उहाँको दक्षिणपन्थी सोचका कारण गिरी जिल्ला रोल्पाको गङ्गादेवमा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पुनले भनेका छन्, हामी परिवर्तनलाई रक्षा गर्ने कित्तामा उभिएका छौँ। संविधान बचाउने र च्यात्ने, लोकतान्त्रिक अधिकार र परिवर्तनका एजेन्डाहरूलाई रक्षा गर्ने र भत्काउने शक्तिहरू बीचको जनमत सङ्ग्रहको रूपमा स्थानीय तहको निर्वाचन भइरहेको छ। नेता पुनले निर्वाचनमा पाँच दलीय सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी हुने भन्दै त्यसले मात्र संविधान र लोकतन्त्रको रक्षा तथा हजारौं शहीदहरूको बलिदानबाट स्थापित वर्तमान व्यवस्था थप सुदृढ हुने विश्वास समेत व्यक्त गरेका छन्। एमाले अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनलाई 5 केजीको ढक र आफू एक्लै 1 क्विन्टल भएको सार्वजनिक दावी गरेका थिए। उनकै व्यवहारको त्यो खण्डित भइसकेको बताएका छन्।